नमस्ते साथीहरु, स्वागत छ मेरो यस भिडियोमा। साथीहरु, आजको यस भिडियोमा आफ्नो टिकटक एकाउन्टको लोकेसन कसरी चेन्ज गर्ने तरिका सिकाउन गइरहेको छु। र साथीहरु, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरु माझी सेयर गरिदिनु होला। ल त साथीहरु, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरु, आफ्नो टिकटक एकाउन्टको नाम चेन्ज गर्नको लागि सबभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइलको टिकटक एप्लिकेसनलाई ओपन गर्नुहोला। यसरी आफ्नो मोबाइलको टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईले आफ्नो टिकटक एकाउन्टको प्रोफाइलमा क्लिक गर्नुहोला। प्रोफाइलमा क्लिक गरेर तपाईहरुले यहाँ एडिट प्रोफाइलको एउटा अप्सन भेटाउनुहुन्छ। तपाईले एडिट प्रोफाइलमा क्लिक गरिदिनु होला। एडिट प्रोफाइलमा क्लिक गरेर साथीहरु, तपाईहरुले यहाँ नेम हेर्न सक्नुहुन्छ। तपाईले यहाँ नेममा तपाईले जुन नाम राख्न चाहनुहुन्छ त्यो नाम राख्न सक्नुहुन्छ। साथीहरु, मैले यहाँ रिसेन्टली 7 दिनभित्र नै आफ्नो जुन टिकटक एकाउन्टको नाम चेन्ज गर्नु भएकाले मैले अहिले मेरोमा नाम चेन्ज हुँदैन भनेर यहाँ देखाइरहेको छ। तपाईहरुले यहाँ आफ्नो टिकटक एकाउन्टको नाम चेन्ज गर्दा ध्यान दिनुहोला। तपाईले एकपल्ट नाम चेन्ज गरिसकेपछि तपाईले 7 दिन भित्रमा नाम चेन्ज गर्न सक्नु हुँदैन। त्यस्तै युजर नेम चेन्ज गर्नको लागि साथीहरु, तपाईहरुले युजर नेममा क्लिक गर्नुहोला। त्यसपछि आफ्नो टिकटक एकाउन्टको तपाईले के युजर नेम राख्न चाहनुहुन्छ, साथीहरु, आफ्नो टिकटक एकाउन्टको जुन युजर नेम राख्नुहुन्छ त्यही युजर नेमबाट पब्लिकहरूले तपाईको टिकटक एकाउन्टलाई भेटाउनेछ। त्यसको लागि साथीहरु, यहाँ तपाईले आफ्नो टिकटक एकाउन्टको युजर नेम राख्दा एकदमै ध्यान राखेर राख्नुहोला। साथीहरु, यहाँ पनि तपाईले एकपल्ट आफ्नो टिकटक एकाउन्टको युजर नेम राखिसकेपछि तपाईले 30 दिनभित्र, तपाईले एक महिनाभित्र आफ्नो टिकटक एकाउन्टको युजर नेम चेन्ज गर्न सक्नुहुँदैन। त्यसरी साथीहरु, तपाईले ध्यान राखेर राख्नुहोला। त्यसपछि राखेर सेट युजर नेममा क्लिक गरिदिनु होला। त्यसपछि साथीहरु, तपाईले हेर्न सक्नुहुन्छ मेरो टिकटक एकाउन्टको युजर नेम चेन्ज भइसकेको छ। तपाईहरु पनि यसरी गर्न सक्नुहुन्छ।